सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामी केही दिन यताका श्रृङ्खलामा प्रेमका विभिन्न आयामका विषयमा चर्चा गरिरहेका छौँ। प्रेम भनेको त आफैमा एउटा विराट विषय हो। हाम्रो अस्तित्व, यो ब्रह्माण्डको अस्तित्व अथवा यो सबै कुरा त्यही प्रेममै अडिएको छ, बृहत र फराकिलो आँखा भयो भने। तर पनि प्रेम भनेको पारस्परिक रूपमा लभ शब्दमा अर्थ सङ्कुचित भए पनि, अर्थ विस्तारित भए पनि I love you अथवा I am in love भन्ने सन्दर्भबाट पनि उठाइरहेका थियौँ, जोडिरहेका छौँ। आजको श्रृङ्खलामा हामी त्यही विषयलाई पर्गेल्ने कोसिस गर्दैछौँ कि विवाह भनेको प्रेम विवाह ठिक अथवा माघी विवाह ठिक, दुइटै ठिक अथवा कसरी कुन ठिक। जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग गुरु स्वागत छ।
धन्यवाद।
हामी यो विषयमा यति छरिएर कुरा गरिरहेछौँ किनभने यो दैनन्दिनको श्रृङ्खला भएका कारणले धेरै आयाममा विभिन्न समयमा हामीले स्पर्श गरेकै थियौँ, छौँ पनि।
हो,
यो प्रश्न यसरी सोझो रूपमा राख्नु कति ठिक हुन्छ? प्रेम विवाह ठिक कि माघी विवाह ठिक?
यहाँले अघि जुन भन्दै हुनुहुन्थ्यो नि, यो बडो छरिएका छौँ हामी। प्रेम विषय नै छरिएको, जति छर्यो उति बढ्छ, उति बढ्छ।
त्यति आनन्द। ए
जति मैले चाहिँ एक ठाउँ मात्रै खनाएँ त्यति खुम्जिन्छ। जब सर्वप्रति म प्रेम गर्न थाल्छु, अकारण प्रेम गर्न थाल्छु, कुनै कारण छैन भने त्यो भक्तिमा परिणत हुन्छ। हेर्नुहोस् त, यही प्रेम, यही सम्भावना, यही धन सम्पत्ति कमाउने प्रेम, यही धन सम्पत्तिप्रतिको मोह, यही मोटर गाडीप्रतिको मोह, यही कुनै प्रेमी कुनै प्रेमिकाप्रतिको मोह, यही पदको प्रतिको मोह, मैले जब सर्वप्रति खनाइदिएँ, ईश्वर भनेको के हो? सर्व, जुनको कुनै सिमाना नै छैन, त्यो असीमप्रति मैले प्रेम खनाउन थालेँ भने बिस्तारै भक्तिमा परिणत हुने हो। त्यस कारणले यहाँ हामी पनि खुम्जिन सक्दैनौँ। यो चाहिँ असरल्ल भएरै छरिने अवस्था हाम्रो पनि हुन्छ, स्वाभाविक कुरा। किनभने प्रेमको कुनै सिमाना छैन, प्रेमको बाँध बाँध्न सकिँदैन, प्रेमलाई खुम्ज्याउन सकिँदैन, प्रेमलाई पाइपमा हाल्न सकिँदैन, सकिहाल्छ भनिदिनु, बिग्रिन्छ, पुरै बिग्रिन्छ।
बाँधेको दिन त सकिहाल्यो नि, हामीले अघिल्लो श्रृङ्खलामा भने जस्तो त्यो कुलुषित हुन्छ, बिग्रिन्छ।
अब यहाँले जुन प्रश्न गर्दै हुनुहुन्थ्यो, यो माघी विवाह ठिक कि प्रेम विवाह ठिक? एक त मनुष्यको चेतनासँगै माघी विवाह करिब करिब समाप्त हुन थाल्यो। जति मनुष्य चेतनशील हुँदै जान्छ उति प्रेम विवाहको नयाँ आयामहरू हामीले देख्न थाल्यौँ। हाम्रै समाजमा हेऱ्यौँ भने पनि माघी विवाह नै हो भने पनि पहिले जस्तो प्रकारका माघी विवाहहरू हुन्थे त्यस्ता हुँदैनन्।
दुलाहा दुलहीले विवाह गरेको 3-4 वर्ष पछाडि मात्रै संवाद गर्ने खालको हुन्थ्यो नि।
संवाद गर्ने र दुला अधिकांश त दुलाहा दुलहीले जस्तो हाम्रो धेरै पर जानै पर्दैन। यो केही 30-35 वर्ष पहिलेको अवस्थै हामी हेरौँ, हाम्रो बुवा मुवा हेरौँ अथवा काका काकी मामा माइजूहरू हामीले हेऱ्यौँ भने पनि केही समय अगाडि 3 दशक 4 दशक अगाडि पनि विवाहकै दिनमा मात्रै दुलाहाले दुलहीलाई, दुलहीले दुलालाई देख्ने गर्थे अधिकांश। माघी विवाह माथि माथिबाटै परिवार हेरेर अरू अरू कुराको आधारमा कुल घरान पनि जात कुल घरान, त्यसपछि चाहिँ के भने कोही साथी साथीमा ल यो मेरो छोरी जन्मियो, तेरो छोरा जन्मियो, ल हामी विवाह गर्ने भनेर कसैले सानोमा भनिदियो, त्यही चाहिँ बाबुआमाले भनेको आधारमा अरू कसैले भनेको आधारमा विवाह हुने गर्थे।
कुल घरान, जात र कुल घरान जम्मा।
अहिले हेर्नुहोस् त, माघी विवाह पनि कस्तो छ भने त्यो कुरा चल्नुभन्दा अगाडि केटालाई पनि सोधिन्छ, केटीलाई पनि सोधिन्छ, धेरै पटक एकअर्कालाई हेर्छन्, भेट्छन्, सँगै बस्छन्, सँगै हिँड्छन्, सम्भवतः सँगै खान्छन्, सँगै प्रेमका कुराहरू पनि गर्छन्। अनि बल्ल ल ठिक छ भनिसकेपछि माघी विवाहलाई त्यो चाहिँ अनुमोदन हुन्छ अनि बल्ल विवाह हुन्छ।
अनुमोदन हुन्छ।
यो परिष्कृत हुँदै आएको छ कि मनुष्यको चेतनासँगै विवाहले एउटा बडो राम्रो स्वतन्त्र रूप लिँदैछ। त्यो असाध्यै राम्रो कुरा हो, यो असाध्यै राम्रो कुरा हो। माघी विवाह मनुष्यको चेतनाको विपरीतको अवस्था हो। किन भन्नुहुन्छ भने यसलाई दुई तीनवटा कारण
आफैले आफैलाई मागी भन्ने प्रश्न त थियो, तर हामीले मापदण्ड के भन्दैछौँ भने दुलहाले दुलहीलाई नदेख्ने गरेको, जोसँग जीवन काट्दैछ, जो अर्धनारेश्वर हुँदैछ,
हो। नदेख्ने गरेको अथवा चाहिँ नदेख्ने भन्दा पनि मेरो सोच र मेरो निर्णय बिनाको अरू कसैले मेरो लागि निर्णय गरिदिएको। हेर्नुहोस् कस्तो हुन्छ भने व्यक्ति आफ्नो आफ्नो कुनै निर्णयले जन्मिने होइन, जन्मिने एउटा संयोगले जन्मियो व्यक्ति पृथ्वीमा आयो। मृत्युको बेलामा पनि उसले म अब मर्छु भनेर निर्णय गरे हुँदैन, त्यो मृत्यु पनि एउटा संयोगको रूपमा आउँछ। हेर्नुहोस् है, एउटै मात्रै काम मनुष्यले जीवनमा गर्न सक्छ आफ्नो निर्णयले, त्यो हो विवाह। पहिलोपटक एउटा आफ्नो निर्णय आफूले निर्णय गर्दाखेरि जुन हृदय फराकिलो हुन्छ, छाती फराकिलो हुन्छ, बुद्धि फराकिलो हुन्छ, त्यसका विभिन्न त्यो निर्णय गर्नुभन्दा पहिले निर्णय गरिसकेपछि थुप्रो आयामहरूमा मनले, बुद्धिले, हृदयले हेर्न थाल्छ के, शरीरले हेर्न थाल्छ। त्यसको पुरै आनन्द माघी विवाहमा छैन। माघी विवाहमा के छ, अरू कसैले मेरो निर्णय गरिदियो अथवा मलाई सोधेर निर्णय गरे पनि खास मेरो आदान प्रदान हुँदैन। त जुन त्यो केटा वा केटीले जुन चाहिँ निर्णय गर्दाखेरि आफ्नो तर्फबाट निर्णय गर्दाखेरि सङ्कल्पवान भएको अनुभव गर्ने, आफू समर्थ भएको अनुभव गर्ने, मैले गरेको हो भन्ने अनुभव गर्ने जुन चाहिँ एउटा विशाल त्यो सम्पत्ति उसले आर्जन गर्न सक्थ्यो, जीवनको ऊर्जा रूपी सम्पत्ति, त्यो सम्पत्ति हामीले लुट्यौँ, त्यो सम्पत्ति आर्जन गर्न हामीले दिएनौँ। त्यसकारणले पनि माघी विवाह कुनै सुन्दर अवस्था होइन। माघी विवाहका केही राम्रा कुराहरू, पक्षहरू पनि छन्। हिजो आज हामी जब हेर्दछौँ,
सुन्दर अवस्था होइन भनेर भनेर त्यसरी दुत्कार्दा पनि हाम्रा दर्शकहरू अधिकांश त हाम्रो बुवा आमा, तपाईँको बुवा आमा, हामी सबैका पुर्खाहरू अथवा हाम्रा सबै अग्रजहरूको त माघी विवाह नै भएको। त्यति बेलाको त्यो फेरि आवश्यकता होइन, त्यो यथार्थ थियो नि त।
यहाँ एउटा अर्को कुरा पनि आउँछ हेर्नुहोस् यसलाई। त्यस कारणले मैले कुनै एउटा निश्चित उत्तर मैले दिइरहेको छैन, निश्चित उत्तर हुँदैन। माघी विवाह ठिक भने एकमा चिन्ह लगाउनुहोस्, अनि प्रेम विवाह हो भने दुईमा चिन्ह लगाउनुहोस् भन्दा मैले एकमा चिन्ह लगाउने कि दुईमा चिन्ह लगाउने कि भन्ने हुँदैन, कहीँ बिचमा हुन्छ चिन्ह, यो दुईटाको बिचमा चिन्ह हुन्छ।
यस र नो होइन यो
किनभने हामीले देखिरहेछौँ कि यो जहाँ प्रेम विवाहको लागि बडो छुट छ त्यहाँ चाहिँ प्रेमभन्दा जति प्रेमको कारणले विवाह भएको छ त्यति नै छिटो पारपाचुके हुने, त्यति नै छिटो डिभोर्स हुने, त्यति नै छिटो विभिन्न प्रकारका विग्रह जन्मिने पनि हामीले देखेका छौँ। किनभने अब खुला छ, छुट छ, उसले यौनको आकर्षणलाई वास्तवमै प्रेमको आकर्षण भन्ने बुद्धि हो र विवाह भ्रममा पर्यो।
भ्रम।
त्यो त यौनको आकर्षण थियो, शरीरको आकर्षण थियो, त्यो त इन्फ्याचुएसन थियो। अब त्यो यौनको आकर्षणलाई यो मेरो प्रेमै भएको यो व्यक्तिसँग रात दिन यसैको मलाई याद आउँछ, यो भए मात्रै म बाँच्छु, यो भएन भने म बाँच्दिनँ भन्ने भ्रममा पर्न थाल्छ। प्रेमको तालिम ठिकसँग भएन क्या। वास्तवमा प्रेम के हो, प्रेम के होइन भन्ने यो व्यक्तिले बुझेन, नबुझिकन विवाह गर्यो भने हृदय जमेन क्या त्यहाँ। अब जमेन, नजमेपछि त बिस्तारै छिटै धेरै छिटो त्यो सम्बन्धमा बिग्र आउन थाल्यो। अहिले म पढ्दै थिएँ केही दिन अगाडि, यो उपत्यकाका 3 जिल्लामा अघिल्लो वर्ष सबैभन्दा बढी पार्पा चुकेका घटनाहरू घटे, सबैभन्दा बढी
र सम्भवतः त्यो 99% चाहिँ प्रेम विवाह थियो होला ती।
हुनसक्छ। अब यहाँले पनि भन्नुभएको थियो, जुन कुरासँग म राजी छु कि हाम्रोभन्दा अघिल्लो पिँढी नै अधिकांश भनौँ न करिब करिब 90-95% नै माघी विवाहको हुने गर्दथ्यो। तिनीहरू लामो समयसम्म टिके भन्छौँ नि हामी। त्यतिखेरको समाजको परिवेश फरक थियो हेर्नुहोस्, त्यतिखेरको समाजको परिवेश फरक थियो। के थियो भने बुवा आमाले मेरो लागि छानेको कुराको मसँग केही विकल्प छैन, निर्विकल्प हो र सँगै बस्नु नै मेरो लागि सबैभन्दा सुन्दर अवस्था भनेर दुवैजना राजी थिए। त्यहाँ स्वतन्त्रता थिएन, ध्यान दिउँ है। आज हामी यो चाहिँ 2073 सालको कुरा गरिरहेका छौँ। आजको समाजको जुन संरचना छ, यहाँ स्वतन्त्रता हावी छ हेर्नुहोस्, एउटा फरक प्रकारको चेतना हावी छ र यो स्वतन्त्रता, यो फरक प्रकारको चेतना कहिले पनि पुरानो अवस्थामा फर्किँदैन अब। त्यसकारणले आजको युगको लागि जब हामी कुरा गरिरहेछौँ भने मैले माघी विवाहको यहाँ कुनै ठाउँ देखिरहेको छैन क्या। माघी विवाहको लागि यहाँ कुनै एउटा सम्भावना मैले देखिरहेको छैन। अब यदि समाज चाहिँ 30, 35, 40 वर्ष पुरानो अवस्थामा फर्कियो भने त्यहाँ फेरि माघी विवाहको लागि ठाउँ हुन्छ।
यसले यस्तो निष्कर्ष निकालियो भने फेरि आफ्नो जिन्दगीमा आफ्नो युवा अवस्थामा कतै प्रेम नै परेन अथवा प्रेम यसरी घटित भएन जो विवाहमा रूपान्तरित होस्, तिनीहरूले के गर्ने फेरि? त्यो त कुनै न कुनै माध्यम त चाहियो फेरि विवाह गर्ने।
त्यहाँ पनि म आउँदैछु। अब त्यस कारणले मैले भन्दै थिएँ नि, माघी विवाह र प्रेम विवाहको संयोग हामी हेरौँ है, दुवैको एउटा जोड हेरौँ ल। किनभने यो ठिक कि यो ठिक भन्ने नै होइन। अब आजको समाज कस्तो छ र प्रेम के हो त्यसको आधारमा हामी निर्णय गर्नुपर्छ। दुई तिनवटा कुराहरू हामी यसमा ध्यान दियौँ। माघी विवाह ठिक कि प्रेम विवाह ठिक भन्दा हेर्नुहोस् है, जो केटा छ, जो केटी छ, जो चाहिँ अथवा चाहिँ जुन उम्मेदवार छ विवाहको, उसले एकअर्कालाई राम्रोसँग चिनेन भने भोलि सँगै बस्न सक्ने सम्भावना आजको समाजमा छैन, एकअर्कालाई राम्रोसँग चिनेन भने। त्यस कारणले यो बराबरको भाग चाहिँ प्रेम विवाहको अथवा चाहिँ प्रेममा सँगै उठबस गर्ने हेर्ने त्यो बराबरको ठिक भयो। तर सँगसँगै सानै उमेरमा सबै कुरो उसले निर्णय गर्न थाल्यो, आफू परिपक्व नभइकन अपरिपक्वताको अवस्थामै निर्णय गर्न थाल्यो भने पनि त्यसले गर्दा भोलि सम्बन्ध नबुझ्ने र यो जुन तत्कालको शारीरिक आकर्षणको कारणले जुन चाहिँ प्रेम पर्या हो कि भन्ने भ्रम थियो, त्यस कारणले हुने जुन पछाडिका विग्रहहरू छन् ती विग्रहहरू बढ्ने भए। त्यस कारणले हामीले आज के हेर्नुपर्छ भने स्थिति चाहिँ होस् प्रेमको, ध्यान दिउँ है, विवाह चाहिँ प्रेमको कारणले गरियोस् र सँगसँगै परिवार पनि राजी होस्, व्यक्ति मात्रै होइन है। मैले हाम्रो समाजको लागि भन्दैछु है, फेरि यो कुनै यो पश्चिमेली समाज त्यो समाजको लागि मैले कुरा गरिरहेको छैन, किनभने त्यहाँ त 100% स्वतन्त्रता हुन्छ, त्यहाँ बाहेक अरू केही कुरा गर्नु बेकार हो क्या, त्यो उपयोगी नै हुँदैन, त्यो सैद्धान्तिक कुरा मात्रै हुन्छ।
पाश्चात्य
मैले हाम्रो समाजको लागि कुरा गरिरहेको छु
भलै त्यहाँ स्वतन्त्रता र अराजकताको धर्सो सानो होला।
हो, तर त्यो त्यहाँको यथार्थ हो। त्यो यथार्थको बाहेक कुरा गर्नु सिद्धान्त हो क्या, त्यो सिद्धान्त दर्शनशास्त्रको कुरा गरेर केही अर्थ छैन। हामीले उपयोगी कुरा गर्ने हो र कसरी ससाना घटनाहरूबाट प्रेम घटित हुन्छ हामी त्यो हेरिरहेछौँ। हाम्रो विषय प्रेम हो। यहाँ हामीले हेर्ने हो भने जस्तो चाहिँ कोही व्यक्ति म कसैसँग प्रेम गर्न सक्दिनँ अथवा प्रेम गर्न म जान्दिनँ अथवा कसैसँग मेरो प्रेम परेन अथवा मैले मेरो प्रेम पात्र यही हो भनेर मैले छुट्याउन सकिनँ भने प्रेम विवाह त मेरो सम्भावना भएन, मैले माघी विवाह नै गर्ने कि अथवा चाहिँ प्रेम मेरो कसैसँग पर्न सकेन, म कसैसँग चाहिँ लभ गर्न सकिनँ भन्छ नि अझैको भाषामा, परेन अब के गर्ने भन्छ नि, त्यो लभ परेन भने विवाह नै नगर्ने त भन्दा होइन।
मेरो लभ सब परेन, अब के गर्ने?
यसलाई ध्यान दिउँ है। मैले आफ्नो तर्फबाट मैले उपयुक्त प्रेम पात्र छान्न सकिनँ भने पनि मेरो परिवारको मद्दतले, मेरो साथीभाइको मद्दतले, केही उम्मेदवारहरू केही पात्रहरूको जब कुरा आउँछ नि त मैले नजिकसँग हेरौँ कोसँग मेरो प्रेम हुनसक्छ। केवल शारीरिक आकर्षण मात्रै होइन, कहाँ मेरो अलिकति मन पनि राजी हुनसक्छ, कहाँ मेरो हृदय पनि राजी हुनसक्छ, यो मैले हेरौँ। यसको विज्ञानमा गयौँ भने हामी यसको प्रेमको मूल विज्ञानमा आऊँ, यो के हुन्छ भने पुरै ब्रह्माण्ड ऊर्जाका तरङ्गहरू हुन् र यो कुनै व्यक्ति भनेको पनि एउटा ऊर्जा तरङ्ग हो। म एउटा ऊर्जा तरङ्ग हो, तपाईँ एउटा ऊर्जा तरङ्ग हो, अर्को व्यक्ति पनि ऊर्जा तरङ्ग हो। त मेरो ऊर्जाको तरङ्ग जोसँग मिल्दछ, मिल्दोजुल्दो जहाँ पनि ऊर्जा तरङ्ग हुन्छ नि, एउटै एउटै ढाँचामा फ्रिक्वेन्सी मिल्ने भन्छौँ नि हामी।
फ्रिक्वेन्सी मिल्ने
त्यो फ्रिक्वेन्सी मिल्ने भनेको कुनै त्यो काव्यात्मक सैद्धान्तिक कुरा होइन, वास्तवमै हुन्छ, यस्तै हुन्छ। यो विज्ञानले पनि यही भन्छ, प्रत्येक व्यक्तिको ऊर्जा तरङ्ग जुन चाहिँ भाइब्रेसन छ, जुन चाहिँ एनर्जीको फ्रिक्वेन्सी छ, त्यो फ्रिक्वेन्सी जोसँग मिल्छ त्यो पात्र खोज्ने हो। अब मैले चाहिँ त्यो फ्रिक्वेन्सी मिल्ने पात्र मैले 25 वर्ष 30 वर्षको उमेरसम्म पनि खोज्न सकिनँ भने मैले विवाह नै नगर्ने होइन। मैले अब साथीभाइको मद्दतले, घर परिवारको मद्दतले, अरू कसैको मद्दतले, अथवा चाहिँ हिजो आज त यो चाहिँ विवाहका सामाजिक सञ्जाल पनि छन् अनि यो विवाह गराइदिने संस्थाहरू छन्, तिनको माध्यमबाट भए पनि मैले कोही पात्रहरू मैले खोजेँ।
सामाजिक सञ्जाल, विवाह गराइदिने संस्थाहरू छन्।
पात्र खोज्ने बराबरको फुर्सद पनि हुँदैन आज त। व्यक्ति यति धेरै व्यस्त भएको छ काममा कि विवाहको लागि प्रेमको लागि पात्र खोज्ने फुर्सद पनि छैन
पात्र खोजिदिने ती संस्थाको पनि एउटा कमजोरी भन्ने कि हाम्रो त्यो फेरि प्रेम गर्नलाई अथवा विवाह गर्नेलाई पूर्व शर्त कस्तो हुन्छ भने अमेरिका बसेको, डिबी चिट्ठा भरेको अथवा के गरेको, यति उचाइको वधुलाई वरलाई यस्ती वधु चाहियो, यस्तो मापदण्ड चाहिँ फेरि त्यो बडा सांसारिक हुन्छ कि।
हो। अब जहाँ जहाँ म वस्तु, पद, सम्पत्ति, जात, कुल, परिवार हेरेर मापदण्ड निर्धारण गर्छु, त्यति बराबर प्रेम खुम्चिन्छ। अब बिस्तारै बिस्तारै हुनु चाहिँ के पर्ने हो, जुन मलाई लाग्छ जुन बाटोमा समाजको चेतना गइ नै रहेको छ त्यो के भने हृदय मिल्ने, जोसँग उठबस गर्न सकियोस्, जसले कुरा गर्दाखेरि नि उसँग कुरा गर्दाखेरि मेरो मभन्दा फरक प्रकारको कुरा गर्छ, फरक प्रकारको पेसा छ, फरक प्रकारको सोच छ, र पनि मेरो हृदय जसप्रति खुला हुन सक्छ, जसप्रति मेरो हृदय राजी हुन सक्छ, त्यो प्रकारको सम्बन्ध मैले कोसँग बनाउन सक्छु त मैले त्यसरी हेरौँ। होइन भने कस्तो हुन्छ भने जस्तो महिलाको र पुरुषको हामीले हेऱ्यौँ भने महिलाको जीवनलाई हेर्ने दृष्टिकोण फरक हुन्छ, पुरुषको जीवनलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। महिलाको जीवनलाई हेर्ने दृष्टिकोण प्रेमको, ममताको, अपनत्वको नजिक आइदिनुपर्छ के। महिलाले कोही पनि आफ्नो प्रेम पात्र, आफ्नो पति, आफ्नो प्रेमी टाढा गएको मन पराउँदैन। पुरुषको फेरि के हुन्छ, बडो स्वतन्त्रता प्रेमी हुन्छ पुरुष, र उसले प्रेम प्रदर्शन गर्ने तरिका पनि फरक हुन्छ। पुरुष आक्रामक हुन्छ, महिला ग्रहणशील हुन्छन्, आक्रामक हुँदैनन्। अब यो दुईटा जुन व्यक्तित्वको बिचमा फरक छ नि, त्यो व्यक्तित्वको बिचमा फरक पनि बडो सजिलोसँग सौहार्दपूर्ण तरिकाले स्वीकार गर्न सक्ने पात्र को हुनसक्छ त मेरो भनेर बिस्तारै मैले खोज्न थालेँ भने माघी विवाह र प्रेम विवाहको बिचको एउटा बिन्दुमा म पुग्छु कि आजको समाज, हाम्रो नेपाली समाज ठिक त्यो अवस्थामा पुगेर कुनै पनि यहाँ समाजका सदस्यहरू त्यो अवस्थामा पुगेर विवाह गरे भने यो विवाह चाहिँ मैले कानुनी हिसाबले लामो टिक्छ कि टिक्दैन म भन्दिनँ, त्यसको अर्थ पनि मैले देख्दिनँ। हेर्नुहोस्, कानुनी विषयको मैले देख्छु कि के भने यिनीहरू आजीवन प्रेममा हुन सक्छन्।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा प्रेम विवाह, माघी विवाह अथवा आजका विवाहका आयामका विषयमा संवाद गर्दैछौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी विवाहका विषयमा संवाद गर्दैछौँ। विवाह अथवा प्रेम, प्रेम अथवा विवाहका विषयमा। गुरु पुनः स्वागत छ।
धन्यवाद।
यो विषयमा एकदमै राम्रो भनाइ छ यो ओशो रजनीशको, कस्तो प्रेम चाहिँ विवाहमा हुन त उनको प्रेमका विषय, विवाहका विषयमा बडा विशद चर्चा छ जो आजको समाजले स्वीकार्ला नस्वीकार्ला, तर पनि यो स्वीकार्ने विषय चाहिँ म भन्दैछु त्यो के भने प्रेम भनेको एउटा पोएट्री हो, विवाह भनेको एउटा प्रोज हो, साहित्यिक शब्दावली हो, एउटा काव्य हो। प्रेमको चरण भनेको जहाँ काव्यात्मक मात्रै हुन्छ, मान्छे आफूतिर फर्केको हुन्छ, तर विवाह भनेको एउटा आख्यान हो अथवा एउटा गद्य हो। विवाह त गद्य हो, त्यहाँ पात्र दुईजना केटा र केटी मात्रै हुँदैनन्, त्यहाँ समाज हुन्छ, उनीहरूको पेसा हुन्छ, उनीहरूको उत्तरदायित्व हुन्छ, उनीहरूको जिम्मेवारी हुन्छ। त्यसैले तपाईँ काव्यको रूपमा सोचेर त्यसलाई भोलि व्याख्यान बनाउन खोज्नुभयो भने त्यस्ता प्रेमहरू चाहिँ असफल हुन्छन्। तपाईँ काव्यिक भनेको पोएट्रीको चरणबाट जब प्रोजमा पुग्नुहुन्छ अनि मात्रै त्यसलाई विवाहमा रूपान्तरित गर्नुहोस् भन्छन् उनी।
धेरै यो दार्शनिकहरूको, विचारकहरूको विश्लेषण के छ प्रेमको विषयमा, परिवारको विषयमा, विवाहको विषयमा भने यो विवाह नाम गरेको संस्था छिटै मर्दैछ, छिटै मर्दैछ भन्ने विश्लेषण छ। त्यसमा ओशो रजनीश पनि पर्नुहुन्छ, उहाँको पनि विश्लेषण त्यस्तै छ। उहाँ विवाहको पक्षमा हुनुहुन्न र धेरै चिन्तकहरू विवाहको पक्षमा छैनन्। तर हामी आजको समाजको चर्चा गरिरहेका छौँ। हामीलाई कुनै त्यो दर्शनशास्त्रका त्यो इन्टेलेक्चुअल डिस्कोर्सतिर हामीलाई जानु छैन, त्यो बौद्धिक विलासतिर हामीलाई जानु छैन।
ती विषय 50 वर्ष पछाडि त्यस्तै होला नि, देखिएला नि।
होला त्यहाँ पुग्ला समाज, त्यतिखेर फेरि हामी नयाँ चर्चा गरौँ न नि त। त्यतिखेर हामी त आजको समाजको व्यक्तिलाई के सबैभन्दा बढी उपयुक्त हुनसक्छ, यसलाई व्यवहारिक कसरी बनाउन सक्छौँ, त्यो विषयमा हामी चर्चा गरिरहेका छौँ। हामी उपयोगी सत्यको कुरा गरिरहेका छौँ। हामी कुनै एउटा चाहिँ यो कुनै दिन युटोपियन कुनै दिन पुग्न सकिने सत्यको हामी कुरा गरिरहेका छौँ, हामी उपयोगी कुरा गरिरहेछौँ।
युटोपियन
अब आजको दिनमा सबैभन्दा उपयुक्त चाहिँ हामीले हेऱ्यौँ भने जस्तो विवाह के हो, विवाह एउटा सम्झौता हो। साधारणतया हामीले हेर्ने हो भने जहाँ चाहिँ मैले मेरो केही अहङ्कारलाई समर्पित गरिदिनुपर्छ र मेरो प्रेम पात्रले अथवा चाहिँ मेरो हुनेवाला श्रीमती वा श्रीमानले चाहिँ आफ्नो पनि अहङ्कार केही समर्पित गरिदिनुपर्छ, अनि बल्ल हामी सँगै बस्न सक्छौँ। होइन भने विवाहमा कस्तो हुन्छ भने बडो त्यो प्रेमको आकर्षणले, अघि भन्दै हुनुहुन्थ्यो नि यहाँले, यो चाहिँ पद्यको आकर्षणले, काव्यको आकर्षणले प्रेम गर्यो, त्यसपछि त गद्य हो, किनभने त्यहाँ त थुप्रो सँगै बस्दा, सँगै सुत्दा, सँगै हिँड्दा, सँगै खाँदा, सँगै परिवार बनाउँदा हजारौँ कुराहरूमा सम्झौता गर्नुपर्ने हुन्छ। त्यो सम्झौता गर्नै नमान्ने अवस्था मनले सिर्जना गर्न थाल्छ। त्यस कारणले हामीले विदेशमा देख्छौँ हिजो आज, विशेष गरी पाश्चात्य मुलुकमा, कि प्रेम गरेको 2 दिन 4 दिन 9 दिनमा पनि पारपाचुके हुन्छन्, 2 दिनमा पारपाचुके भएका, सुहागरातकै त्यस्ता हजारौँ घटनाहरू घट्छन्।
सुहागरातकै भोलिपल्ट पार पाचुके कति घटना छ नि सर।
त्यो अवस्था नपरोस् हाम्रो जीवनमा भन्नको लागि हामीले के भनिरहेछौँ भने विवाह गर्ने व्यक्तिले मैले जीवनमा सयौँ सम्झौताहरू गर्नुपर्छ है, कम्प्रोमाइज गर्नुपर्छ। मेरो अहङ्कारको केही महत्त्वपूर्ण अंशलाई मैले तिलाञ्जली दिनुपर्छ। मैले मेरो अहङ्कार पनि शेष राख्ने, मैले मेरो स्वतन्त्र हुँ, म चाहिँ स्वतन्त्र व्यक्ति हुँ भन्ने भाव पनि शेष राख्ने, अनि विवाहमा पनि जाने हुन सक्दैन। यो हुन सक्दैन। यो हुने बित्तिकै भोलि हाम्रो समाजमा पनि त्यस्तै प्रकारका समस्याहरू आउँछन्। अहिले अलिकति सहरिया परिवारहरूमा यी समस्याहरू देखा पर्न थालेका छन्, यी देखा पर्ने प्रकारका समस्या हुन्। त्यसकारणले हामी प्रेमलाई मूल्य दिउँ र प्रेम भनेको सम्झौता हो, प्रेम भनेको दिनु हो, प्रेम भनेको त्योभन्दा पनि माथि लिनु दिनु हो। दुवै प्रकारले मैले एउटा नयाँ प्रकारले सोचौँ। र विवाह मैले के देख्छु भने, मेरो आँखाले मैले के देख्छु भने विवाहको माध्यमबाट प्रेमको नयाँ आयाम मनुष्यले थाहा पाउन सक्छ कि। मैले एउटा धेरै ठुलो परिवर्तन मनुष्यको जीवनमा आउने सम्भावना मैले विवाहको माध्यमबाट देखेको छु कि। प्रेमको माध्यमबाट एउटा परिवर्तन आउँछ। हेर्नुहोस्, प्रेममा के हुन्छ? प्रेममा हृदय बडो फैलिन्छ, खुल्छ, नयाँ आयामहरू देख्छ, ऊ विराट भएको अनुभव गर्छ, ईश्वर भएको अनुभव गर्छ कि कुनै एउटा प्रेमी ईश्वरभन्दा कम हुँदैन, केही देख्दैन, ईश्वरभन्दा कम हुँदैन कुनै एउटा प्रेमी।
बाँकी केही पनि देख्दैन उसले। मेडिटेसन हो, काव्यिकता भनेको त्यही त हो।
त यो जब यो प्रेम चाहिँ जब विवाहमा परिणत हुन्छ, त्यो अचानक के हुन्छ हेर्नुहोस्, ऊ खुम्जिनुपर्छ, ऊ सानो हुनुपर्छ, थेग्रिनुपर्छ, त्यो पनि ठिक छ।
ठिक्रिनुपर्छ
त्यति बराबर हेर्नुहोस्, जुन प्रेम फैलिन र खुम्जिन दुवै सक्दैन, त्यहाँ आदान प्रदान हुँदैन। त्यस कारणले विवाह बडो राम्रो तालिम हो। विवाह त के भने अहङ्कारलाई निमिट्यान नपार्ने तालिम पनि हो। किनभने मैले अरू कसैलाई मेरो जीवनमा ठाउँ दिनँ, मेरो हृदयमा ठाउँ दिनँ, मेरो ओछ्यानमा ठाउँ दिनँ, मेरो कोठामा ठाउँ दिनँ, मेरो घरमा ठाउँ दिनँ, मैले थुप्रो कुरामा समझदारी गर्नु, समग्रमा मेरो जिन्दगीमा ठाउँ दिनँ, उसको बोलीलाई, उसको आवाजलाई मेरो आवाज बनाउन, मेरो आवाजलाई उसको आवाज बनाउन, उसको जीवनलाई मेरो जीवन बनाउन, मेरो जीवनलाई उसको जीवन बनाउन, जुन अर्धनारीश्वर भन्नुभयो नि यहाँले, ठिक त्यो अर्धनारीश्वरको अवस्थामा पुग्नको लागि, त्यो अनुभव गर्नको लागि, आध्यात्मिकताको शिखरको अनुभव गर्नको लागि पनि मैले विवाह एउटा असाध्यै राम्रो उपयोगी संस्था मानेको छु।
समग्रमा मेरो जिन्दगीमा ठाउँ दिन।
आजको दिनमा यो मेरो दृष्टि हो।
यति मात्रै बुझ्यो भने विवाह न त त्यो असफल हुन्छ, न पारपाचुकेमा टुङ्गिन्छ, न असमझदारी हुन्छ। हुन त आगो ठोस्नुपर्छ बल्नलाई, परालको आगो जस्तो, तर त्यो क्षणभङ्गुर हुन्छ, बल्छ निप्छ। त्यो पारस्परिक लेनदेन भयो भने ऊ फरक पात्र, फरक पृष्ठभूमि, फरक हुर्काई, फरक अनुभव, फरक संस्कार, फरक सोचाइ, फरक कल्पनाशीलता, तर एउटै हुँदैछौँ।
एउटै हुँदैछ।
त्यो सम्झौता हो।
हो, अहिले मनोविज्ञानले बडो राम्रो हो, बडो राम्रो काम गरेको छ कि महिलाको सोच्ने दृष्टिकोण र पुरुषको सोच्ने दृष्टिकोण असाध्यै फरक हुन्छन्।
त्यति बुझ्यो भने त भइहाल्यो नि।
यी दृष्टिकोणहरू फरक हुन्छन् भन्ने बुझेर म एउटा मभन्दा अलग, शरीर पनि त अलग हुन्छ नि, शरीर अलग भएको नै आकर्षण हो, शरीरका अङ्गहरू अलग हुन्छन् त्यस कारणले आकर्षण हो, भनेको विपरीतप्रतिको आकर्षण हो। उसको बोली पनि विपरीत हुनसक्छ मेरोभन्दा, उसको सोच पनि विपरीत हुनसक्छ, उसको जीवनको हेराइ पनि विपरीत हुनसक्छ, फरक हुनसक्छ क्या, एकदमै फरक हुनसक्छ भन्ने कुरालाई स्वीकार गरेर म विवाहमा गएँ। ध्यान दिउँ है, यो फरक हुन्छ नै, शरीर पनि फरक छ, बोली पनि फरक छ, विचार पनि फरक छ, उसको सोच पनि फरक छ। यो फरक हो भन्ने कुरालाई मैले हृदयङ्गम गरेर, आत्मसात गरेर म विवाहमा गएँ भने अब त्यो विवाहमा भोलि गएर अपेक्षा टुटेको, यो त मै जस्तो होला भन्ठानेको, यो त मभन्दा फरक रहेछ, मभन्दा अलग सोच्दो रहेछ भन्ने त्यो ए मैले सोच्दै नसोचेको कुरा भयो, मेरो अपेक्षा खण्डित भयो, मैले चाहिँ अर्कै सोचेको थिएँ, यो अर्कै भेटेँ भने समय आउँदैन, दिन आउँदैन। पहिल्यै हामी बुझौँ कि प्रेममा म फैलिनु पनि पर्छ, साँगुरिन पनि जान्नुपर्छ, फैलिनु पनि पर्छ, फेरि साँगुरिन पनि जान्नुपर्छ। किनभने प्रेममा तालिम दुवै प्रकारको हुन्छ क्या। जस्तो एउटी आमाको हृदयले आफ्नो बच्चालाई प्रेम गर्नुपर्छ, तर अरूको बच्चालाई पनि त प्रेम गर्न सिक्नुपर्छ नि, पर्छ कि पर्दैन? अरूको बच्चाहरूलाई पनि मैले प्रेम गर्न सक्छु, थुप्रो बच्चालाई प्रेम गर्न सक्छु, मेरो बच्चालाई प्रेम नगरे पनि हुन्छ भन्ने हुन्छ त? हुँदैन नि। फेरि त्यो बच्चामा साँगुरिन पनि सक्छ प्रेम, हेर्नुहोस्, समग्रमा फैलिन पनि सक्छ। जे कुरो साँगुरिन पनि सक्छ, फैलिन पनि सक्छ, त्यो प्रेमको नयाँ आयाम हो। अबको समाज भनेको, अबको बदलिदो परिस्थिति, बदलिदो समाज, बदलिदो आध्यात्मिक चेतना भनेको यसै गरी खुम्जिने फैलिने, खुम्जिने फैलिने, त्यो दुवै कुराको अनुभव गर्दै गयो व्यक्तिले भने अध्यात्मको शिखरमा, प्रेमको शिखरमा र यो प्रेमको अनुभव गर्दै गर्दै भक्तितिर जाने जीवनको प्रयोजन हो। मलाई त्यही विषयमा रुचि छ। हामी जुन प्रेमको कुरा गर्दैछौँ नि, मलाई रुचि के छ भने यो चाहिँ विवाह कसरी बढी टिकाउने वा चाहिँ के भने यो माघी विवाह ठिक कि प्रेम विवाह ठिक भन्ने विषयमा तर्कना गरौँ, मेरो विचार दिउँ भन्ने मेरो प्रयोजन होइन। हाम्रो प्रयोजन के हो भने बिस्तारै बिस्तारै यो प्रेम चाहिँ ससाना कुराहरूबाट मुक्त होस्, प्रेमले नयाँ अनुभव गरोस्, व्यक्तिले नयाँ अनुभव गरोस्, व्यक्तिले यही प्रेमको माध्यमबाट अध्यात्मको एउटा नयाँ यात्रामा निस्कियोस्। अनन्त आकाशमा हेर्नुहोस् त, यो प्रेमको अनन्त आकाश भनेको भक्ति हो। त्यो भक्तिको आकाशमा व्यक्ति हाम फाल्न सकोस्, यो जीवन विज्ञानको उद्देश्य हो, जीवन विज्ञानको प्रयोजन हो, अभिप्राय हो। त्यही अभिप्रायको लागि हामी यो चर्चा गरिरहेका छौँ।
र कुनै एउटा श्रृङ्खलामा यहाँले भन्नुभएको थियो नि, ती दुईटा फरक पात्र हुन्, यिनीहरूको सोचाइ मिल्यो भने त त्यो जति चमत्कार के हुनसक्छ, तर फरक कुन भन्ने स्वीकारेर आइयो भने त्यसमै रोमाञ्चकता हुन्छ। र फेरि मैले के स्मरण गर्दैछु भने जीवनको उत्तरार्धमा यदि राम्रो जोडी छ भने ती दुइटैको अनुहार पनि उस्तै उस्तै हुन जान्छ, सोचाइ जस्तै त्यो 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 बन्छ।
बडो सुन्दर अवस्था देख्न सकिन्छ क्या, बडो सुन्दर बाटोमा हिँड्दाखेरि र कुनै वृद्ध जोडीसँगै हिँडिरहेछन् भने हामी हेरौँ न, बडो त्यो लय हुन्छ क्या, हिँडाइ पनि मिलिरहेको हुन्छ, त्यो बडो त्यो हेर्नुहोस् त फक्रेको फुलेको जीवनमा त्यो आउँछ। र हाम्रो जीवन विज्ञानको उद्देश्य पनि यही हो, त्यो एउटा प्रेमको नयाँ युग आओस् र प्रेमको अनुभव गर्दै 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 व्यक्तिले भक्तिको अनुभव गर्न थालोस्, व्यक्तिले आफ्ना सिमानाहरू तोडोस्, त्यो असीम ईश्वरलाई अनुभव गरोस् यही प्रेमको माध्यमबाट। हाम्रो अभिप्राय पनि यही नै हो।
यहीँ तुर्याउँ यो श्रृङ्खलालाई। हामी आगामी दिनमा अर्को नयाँ विषयका साथ आउँ। समय संवादका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
हामीले 4 दिने श्रृङ्खलामा प्रेमका विभिन्न आयामका विषयमा प्रेम हुन्छ, गरिन्छ, माघी विवाह, प्रेम विवाह अथवा प्रेम आफूसँग, प्रकृतिसँग, प्रेम भनेको लिनु मात्रै कि दिनु मात्रै कि अथवा लिनु दिनु, यी धेरै आयामका विषयमा संवाद गऱ्यौँ। छरपष्ट संवाद जस्तो भयो। जीवन त्यस्तै छ, प्रेम पनि त्यस्तै छ, छरिएको। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू: व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू: चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।